उत्तराको थिम, उत्तराको थिम, घन्टाको थिम, घन्टाको थिम हुँदैन।
मैले तपाईँलाई अघि एउटा एउटा पऱ्यो नि त तपाईँ एउटा तपाईँ राष्ट्रवादी
कस्तो थिम? यत्राको थिम, के को थिम? होइन होइन, तपाईँ झुर मान्छे। यत्राको राष्ट्रवादी, म राष्ट्रवादी हुँ। तिमी राष्ट्रवादी, तिमी राष्ट्रवादी, त राष्ट्रवादी, त राष्ट्रवादी। के सोधे यो दैचुरे भने के हो थाहा छ? त होस् दैचुरे, त होस् दैचुरे, त दैचुरे होस्।
तपाईँले मैले चाहिँ कसको पक्षमा किन बोल्नाले तपाईँ अलिकति मुख समाएर बोल्नुहोस् ल जयकिशनजी, मैले तपाईँलाई सम्मान गरिरहेको छु, तपाईँले यो तको शब्द किन प्रयोग गर्नुभयो?
20 वर्षसम्म होइन, 20 वर्ष होइन, त दैचुरे होस्, त दैचुरे होस्, त दैचुरे होस्, त होस्, त त होस्, त त होस्, त त होस्, त त होस्।
तपाईँको म त हो, तपाईँले कसरी प्रयोग गरे यो शब्द के बोले तपाईँले यो के बोले? अनि तपाईँमा सुमत भन्ने कुरा छैन जयकिशनजी।
छैन, तेरो सुमत छ, तेरो सुमत छ।
अनि मैले तपाईँलाई किन प्रयोग गर्नुभयो?
तैँले मलाई किन दैचुरे भनिस्? त दैचुरे होस्, त होस्, त त होस्, त त होस्, त त होस्, त त होस्।
तपाईँको म त हो, तपाईँले कसरी प्रयोग गरे यो शब्द के बोले तपाईँले यो के बोले? अनि तपाईँमा सुमत भन्ने कुरा छैन जयकिशनजी।
छैन, तेरो सुमत छ, तेरो सुमत छ।
अनि मैले तपाईँलाई एउटा थिम चाहिँ
तैँले मलाई किन दैचुरे भनिस्? क्यामेरामा छ, तिमीहरूले काट्लास्, मोबाइल टिभीमा खिचिरहेछ। तैँले मलाई किन दैचुरे भनिस्?
त भन्न मिल्दैन जयकिशनजी। मैले तपाईँलाई सम्बोधन गरेँ जयकिशनजी, मैले तपाईँलाई तपाईँ सम्बोधन गरिरहेको छु, राम्रो मुखले प्रश्न गरिरहेको छु मैले तपाईँलाई।
तैँले मलाई किन दैचुरे भनिस्? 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 तैँले मलाई किन दैचुरे भनिस्?
अनि दही चिउरे जस्तो व्यवहार देखाएपछि भन्नु परेन?
कसरी भयो? कुनै पार्टीमा नजाँदैमा दैचुरे हुन्छ?
मैले त्यो कुरै गरेको छैन, मैले के भनिरहेको छु?
के गरे सुहाउँछ? तँ जस्तो पत्रकारलाई धेरै देखाएको छु, याद गर। सोध्ने बेलामा दैचुरे भन्ने होइन। पहिला पत्रकारिता भनेको के हो, इन्टरभ्यू कसरी लिइन्छ त्यो सोधेर आइज। तैँले मलाई दैचुरे भनेपछि मैले तँ भने मेरो हैसियत हेर्ने हो, हेर्ने हो, मेरो हैसियत हेर्ने हो, मेरो हैसियत हेर्ने हो, हेर्ने हो, यता हेर्ने हो भन्नु।
तपाईँको हैसियत यही हो? तपाईँले दही चिउरे शब्द बोल्दैमा यसरी बोल्न मिल्छ? नै तपाईँ यसरी बोल्न मिल्छ? त्यो त्यसरी नबोल्नु न।
हैसियत हेर्ने हो, हैसियत हेर्ने हो,
तपाईँ एकदमै एग्रेसिभ हुनुभयो जयकिशनजी।
हैसियत हेर्ने हो भने अन्त्यमा के भन्नु भन्दैन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा मैले धेरै धेरै अगाडि यसलाई बढाउन चाहिनँ।
क्यामेरा अफर, यो क्यामेरा अफर त सबै अफर त म हैसियत देखाइन्छु।
होइन।
क्यामेरा अफर त सबै अफर त म हैसियत देखाइन्छु।
दर्शकवृन्द नमस्कार, म हुँ दिपेन्द्र रेग्मी। यति बेला हाम्रो साथमा हुनुहुन्छ जयकिशन बस्नेत। जयजी, तपाईँले यो उपनिर्वाचन हुनु अगाडि यदि रविले हार्यो भने चाहिँ म देश छोड्छु भन्नुभएको थियो, उनले जितेर आए, देश छोड्न पर्ने अवस्था चाहिँ आएन, खुसी लागिरहेछ, के छ अवस्था चाहिँ?
धेरै खुसी लाग्यो नि। मैले धेरै मिडियामा भनेको थिएँ, यदि रवि लामिछानेले हार्यो भने यो चुनावमा म यो देश छोडिदिन्छु भनेको थिएँ। साँच्ची नै छोडिदिएँ भने। यसको उदाहरण, यसको प्रमाण उहाँ पछाडि बसिरहनु भएको छ पासाङ। मैले सबै बाहिर जानलाई सबै मिलाइ पनि सकेको थिएँ। अब जान चाहिँ जान्छु, घुम्नको लागि जान्छु।
अब त्यति भन्नको लागि तपाईँलाई रवि लामिछाने या रवि लामिछानेको पार्टीबाट केही पैसा आएको थियो अरे हो?
पैसा आएको थियो अरे। रवि लामिछानेले मलाई किन पैसा दिनु? रवि लामिछानेसँग मेरो अहिलेसम्म भेट त भएको छैन, उसले मलाई कहाँबाट पैसा दिनु? उसले पैसा दिने मान्छे त चितवनमा छ होला नि, म त काठमाडौँमा छु। मैले त
अनि किन चाहिँ रविको पक्षमा त्यसरी तपाईँ बोल्नुभयो?
एउटा नयाँ मान्छे आउनु पर्यो, नयाँ पार्टी आउनु पर्यो, पुराना मान्छेहरूले देश लुटे, नयाँ मान्छेहरू आउनु पर्यो भनेर मैले बोलाएको हो। रवि लामिछाने अन्य पार्टीहरूसँग पैसा खाने चाहिँ तपाईँ रहेछ। तपाईँले पहिला खानु भएको रहेछ, त्यही भएर चोरले अरूलाई पनि चोर देख्छ, डाँकाले अरूलाई पनि डाँका देख्छ, बलात्कारीले अरूलाई पनि बलात्कारी देख्छ भनेर चाहिँ तपाईँले चाहिँ पहिला पैसा खानु हुँदो रहेछ।
होइन, यहाँ त जनताहरूले जयकिशन बस्नेत लगायतका विभिन्न अभियन्ताहरू, विभिन्न चाहिँ व्यक्तिहरूले चाहिँ रवि लामिछानेको पार्टीबाट पैसा पाएर रवि लामिछानेको पक्षमा बोलेका हुन् भनिरहेछन् नि त,
खै को भन्ने मान्छे मेरो अगाडि ल्याउनु त, अरूले ल्यायो एकजनाको नाम भन्नु न।
धेरै छन् नि। जस्तै युवराज सफल पौडेल,
युवराज सफलले कहिले पनि भनेको छैन त्यस्तो।
तपाईँको नाम किटेर भनेनन् होला यद्यपि।
हो, मेरो नाम किटेर भने पो भन्ने त, नत्र त यो हावाको प्रश्न
अनि जति पनि रवि लामिछानेको पक्षमा बोल्ने छन् उनीहरू सबै चाहिँ रविको पैसा खाएर बोलेका हुन् भने नि उनले।
हो। एउटाले जो चोर छ त्यसले अर्कोलाई चोर देख्छ भने मैले युवराज पौडेललाई नै भनेको थिएँ। उसको नाम मैले, तपाईँले भन्नुभयो युवराज के अरे सफल पौडेल भन्नुभयो होइन, त्यसको नामाकरण मैले कलौटे भनेर गर्दैछु। कलौटे भन्नुहोस्। कलौटेले अन्य पार्टीहरूसँग पैसा खाएर रवि लामिछानेलाई मुद्दा हाल्यो, अनि उसले कलौटेले के गर्छ भने अरूले पनि त्यसरी नै पैसा खायो भने उसले सोध्छ भएको यो।
तर युवराजले त अहिले भर्खरै हामी केही बेर अगाडि उनीसँग भेटेर आएका छौँ, उनीसँग इन्टरभ्यू गरेर पनि आएका छौँ। उनले के भन्दै थिए भने यो 2-4 दिनको पाहुना मात्रै हो संसदमा, अब केही 2-4 हप्ता 2-4 दिनको पाहुना हो, उनको फेरि पद जान्छ, पद खुस्किन्छ, चितवनमा फेरि उपनिर्वाचन हुनुपर्छ भनिरहेको छन् नि त।
उसले त पहिला धेरै अन्तर्वार्तामा मेरै मोबाइल टिभीमा नि भनेको छ उसले होइन, योपालि 10 गतिको अस्ति भएको चुनावमा रवि लामिछाने उठ्नै पाउँदैन नि भनेको थियो। उसले 9 गतेभित्रमा उसको उम्मेदवारी नै खारिज हुन्छ पनि भनेको थियो। त्यो मान्छे पागल हो, त्यो मान्छे बौला हो, र पागल र बौलाको कुरा सुन्ने मान्छे म होइन।
अब युवराजलाई तपाईँले पागल बौला भन्दै गर्दा युवराजले फेरि तपाईँको विरुद्धमा मुद्दा हाल्दैला नि।
दम भइहालेर देखाउन् रवि लामिछाने पो चुप लागेर बस्छ। ऊ किनभने एउटा पार्टी खोलेको छ, उसले बोल्न मिल्दैन, उसले एक्सन लिन मिल्दैन, ऊ गृहमन्त्री भइसकेको मान्छे, उप प्रधानमन्त्री भइसकेको मान्छे, म त एउटा नर्मल कलाकार हुँ, नर्मल जनता हुँ। मलाई मुद्दा हाल्यो भने म अदालतमा मुद्दा खेप्नै जानु पऱ्यो भने होइन, यो हावा यो के अरे बगमभुसे कुरामा तारिक धाउन जाँदैन, त्यसलाई पहिला ठोक्छु, त्यसलाई हस्पिटल पुऱ्याउँछु, त्यसपछि देखा जाएगा पऱ्यो।
भनेको त्यो अवस्था आयो भने युवराज पौडेललाई तपाईँले हातपात पनि गर्न तयार हुनुहुन्छ?
मलाई गऱ्यो भने चाहिँ भन्दैछु, म कोही माथि जाइ लाग्न जाँदिनँ।
तपाईँले अब युवराजलाई त्यसरी गाली गरेपछि त, तपाईँले युवराजलाई गाली गरेपछि त युवराजको ठाउँमा अन्य कोही भए पनि त तपाईँमाथि त्यसरी चाहिँ आइलाग्ला नि त।
यदि कोही आइलाग्छ भने म छोड्दा पनि छोड्दिनँ। होइन, मैले गाली गरेको छैन। मैले भने मतलब एउटा त्यो
तपाईँले कलौटी चाहिँ किन भन्नुभयो, त्यस्तो नाम चाहिँ किन दिनुभयो? तपाईँलाई त्यो अलिकति पातकीको रूप दिनुभयो नि त,
कलौटी भने पातकी होइन, कलौटी भने हुन्छ नि एउटा सबको पेट नेम हुन्छ, त्यस्तै हो।
के हो कलौटीको अर्थ?
हाम्रो राय समाल दाई, महानायक राय समाल दाईको घरमा बोलाउने नाम राजु, म युवराज सफललाई बोलाउने मैले दिएको नाम कलौटी हो।
यो कलौटी त सुन्ने बित्तिकै गलत छ। अर्को एकजना तपाईँको के परियार भन्ने एउटा बाल गायक थिए, उनको बुवालाई पनि कलौटे भनिन्छ।
छैन, तेजेन्द्र परियार सचिनको बाउ
उनी अराजक व्यक्तिको रूपमा चाहिँ सामाजिक सञ्जालमा त्यो चिनिएका छन्।
छैन,
अब कलौटे भनेपछि अराजक व्यक्ति भनेर चिन्नु पर्यो।
होइन, तेजेन्द्र परियारलाई माया गर्ने मान्छे धेरै छन्। दुनियाँले उसको छोरो पैसा खाइदिए भएर ऊ अलिकति बौलाएर हिँड्ने मात्रै हो जड खाएर। होइन भने तेजेन्द्र परियार एकदमै राम्रो मान्छे हो। उसको छोरो सचिन परियारको नाममा यहाँ हामी तपाईँ हामी जस्तै युट्युबरहरूले, पत्रकारहरूले, अभियन्ता भन्नेहरू, समाजसेवी भन्नेहरूले सचिन परियारको लाखौँ करोडौँ अरबौँ पैसा खा भएर त्यो मान्छे बौलाएको। यो बारेमा कुरा उठाउनुहोस् न, कहाँ त्यो बौला कलौटे? त्यो तेजेन्द्र परियार ठुलो कलौटे हो, युवराज सफल सानो कलौटे, ठुलो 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 कलौटे सोझो
भनेको तेजेन्द्रको जति हैसियत पनि युवराजको छैन।
छ किन नहुनु? यो सानो कलौटे नि एकदम दिमाग भएको मान्छे हो। फेरि म यो युवराज सफललाई मान्छु, तर उसले यो रिपिट चुनाव गराइदियो नि त, एउटा सानो एउटा नागरिकता एउटा रिन्यू नगराएको उसमा हाम्रो करोडौँ अरबौँ पैसा त हामी नेपाली जनताको रगत पसिनाको कमाइ चितवनमा दोहोऱ्याएर चुनाव गर्दाखेरि गएन। अहिले हामी यहाँ बोलिरहेछौँ, त्यहाँ चुनाव भयो, त्यो चुनावमा खर्च भएको पैसा त हामी जनताकै पैसा हो नि त, त्यो एउटा खर्च छ। त्यसपछि हरेक पार्टीले, कङ्ग्रेस होस्, एमाले होस्, राप्रपा होस्, राष्ट्रिय स्वतन्त्र पार्टी नै किन नहोस्, त्यहाँको सांसदहरूले त्यहाँ चितवनमा अथवा बारामा अथवा तनहुँमा अरबौँ रुपियाँ खर्च भएको छ। त्यो पैसा कहाँबाट आयो? त्यो पैसा नि हामी नेपाली जनताको हो नि त। हामीसँग लुट्या पैसा त्यहाँ खर्च गरिरहेछन्। त्यहाँ चितवनको म 3 चोटि 4 चोटि पुगेँ, 5 चोटि पुगेँ अस्ति समेत होइन। चितवनको कुनै पनि होटेल खाली थिएन, कुनै पनि होटेल खाली थिएन। त्यो सबै त्यो पार्टीहरूबाट गएन उनीहरू मान्छेहरू, त्यो होटेलमा दिने पैसा कहाँबाट आउँछ?
त्यहाँ त सबै रवि लामिछानेको समर्थकहरू आथे भनिन्छ नि, रवि लामिछानेका समर्थकहरू थिए होटलहरूमा भनिन्छ नि।
रवि लामिछानेको पनि थियो, कङ्ग्रेसको पनि थियो होला, एमालेको पनि थियो होला। मैले सबै होटेलमा गएर सोध्ने कुरा भएन होइन, तर कुनै पनि होटेल खाली थिएन। म जतिचोटि नै चितवन पुगेको थिएँ, म सब सधैँ म मेरो साथीहरूको घरमा गएर बसेको।
अब फेरि चितवनमा दोस्रो पटक उपनिर्वाचन हुने अवस्था आयो भने तपाईँहरू जो रवि लामिछानेका समर्थकहरू हुन्छ, तपाईँहरूको भूमिका के हुन्छ, कसरी उत्रिनुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ?
सायद अब नहोला, किनभने युवराज सफल कलौटेले उहाँलाई मुद्दा हाल्नु भएको थियो, यो पालि हाल्नुहुन्न होला मलाई जहाँसम्म लाग्छ होइन।
होइन, अहिले पनि त मुद्दा विचाराधीन अवस्थामा छ नि त। उहाँको पासपोर्टको राजधानीको जुन केस चाहिँ सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। यदि त्यो उल्टियो र भोलि त रवि लामिछाने 3 वर्षसम्मको लागि जेलै जानुपर्ने अवस्था आयो भने
त्यो सायद मेरो विचारमा अब अर्को चुनावसम्म भयो भने होला होइन। अस्तिको पालि चाहिँ एकदम फास्ट ट्र्याकमा लगाएर अदालतबाट फैसला गरियो, सायद यो पालि हुँदैन होला मलाई जहाँसम्म लाग्छ।
अब यही 15 गते सुनवाई भोलि नै अब त्यसको चाहिँ सुनवाई हुने अथवा 15 गतेसम्मको म्याद दिएको छ त्यहाँ विभिन्न कागजातहरू ल्याउनको लागि, यदि सुनवाई भएर बाइचान्स
बाइचान्स हो, यो प्रश्न मलाई मनमा उब्जिरहन्छ होइन, एकदम राम्रो प्रश्न गर्नुभयो। यदि फेरि पनि दोहोऱ्याएर चुनाव हुन्छ भने होइन, निर्वाचन आयोग जुन छ नि, निर्वाचन आयोगका मान्छेहरू र यो अदालतको मान्छेहरूलाई होइन सबै नेपाली जनता गएर जुत्तै जुत्ताले मुखमा हाने हुन्छ कि। हाम्रो फरवर्डमा आएको पैसा छैन नि। एउटा चुनावको लागि भनिहाल्यो नि, सरकारी खाताबाटै करोडौँ अर्बौँ रुपियाँ जान्छ। अनि त्यो के अरे पार्टीबाट उठ्ने मान्छेहरूको व्यक्तिगत रूपमा अर्बौँ खर्च गर्छन्, करोडौँ खर्च गर्छन्। त्यो लुट्ने त हामी थेग्न पर्ने, भोग्नु पर्ने हामी नेपाली जनताहरू नै हो। किनभने यही पैसा भरपाई गर्नको लागि यिनीहरूले पछि महँगी बढाउँछन्, विभिन्न काला बजारियाहरूलाई लाइसेन्स दिन्छन्, ठेकेदारहरू ल्याउँछन्, भोग्नुपर्ने हामी नेपालीले हो। त्यो कारणले फेरि पनि चितवनमा चुनाव हुन्छ, रवि लामिछानेलाई उसको पासपोर्ट काण्ड अथवा नागरिकता काण्ड अथवा कुनै पनि काण्ड, त्यो काण्ड आएर फेरि चितवनमा तेस्रो पटक पनि चुनाव हुन्छ भने निर्वाचन आयोगका मान्छे र यी अदालतहरू यिनीहरूलाई ठोक्नुपर्छ।
अब तपाईँ त एउटा कलाकार,
तर नेपालमा ठोक्न सक्दैन। पहिला पहिला नेपालीहरू होइन वीर गोर्खाली बहादुर भनेर चिनिन्थ्यो ओल्डमा, तर त्यो अहिलेको मान्छेहरूमा छैन त्यो। पहिलाका हामी हाम्रो बाबुबाजेको पालामा हामी नेपालीहरूको के अरे नसा नसामा रगत बग्थ्यो होला, अहिले खै के बग्छ मलाई थाहा छैन होइन। अधिकांश मान्छे मैले देखाएको छैन, सबै पानी मरुवा छन्, पानी मरुवा छन्, रगत बग्छ कि खै के बग्छ मलाई थाहा छैन। सबै यो भ्रष्टाचारीहरूको भ्रष्टाचार गरेको पैसाको खाना खाएर नुन खाएको भएर यो सबैको रगत नसा नसामा रगत होइन पानी बग्न थाल्छ क्या। अधिकांश मान्छे यहाँ भ्रष्टाचारी छन् भन्ने बेला नेताहरूलाई मात्र भन्छौँ हामी होइन, नेता मात्रै भ्रष्टाचारी होइन नि त, सरकारी कर्मचारीहरू हेर्नुहोस्, पैसा नखाइकन केही कामै गर्दैन, चाहे लाइसेन्स फ्लाट होस् उदाहरणलाई भने मैले, चाहे कुनै पनि ठाउँमा सरकारी कर्मचारीले खाइरहेका हुन्छन्, नेताहरूलाई त अगाडि देखिन्छ, उनीहरूलाई भनिन्छ। कुनै एक ठाउँमा मुगलिनको बाटो 3 दिनको लागि बन्द होस्, यहाँ काठमाडौँको सम्पूर्ण पेट्रोल पम्प बन्द भइसकेको हुन्छ काला बजारिया गर्नलाई। उनीहरू त कुनै नेता होइन नि त। हरेक ठाउँमा एकचोटि 72 सालको भुइँचालोपछि इन्डियाले नाकाबन्दी गराइदियो, अघोषित नाकाबन्दी। त्यो बेला प्रत्येक सानो एउटा चिया पसलदेखि मोमो पसलदेखि लिएर 5 स्टार होटलसम्ममा सबैले मेनु चेन्ज गरे, रेट एकदम बढाए, डबल टेबल। त्यो बेला ग्यास पाइँदैन थियो, मट्टीतेल पेट्रोल नपाएर उनीहरूले मेनु चेन्ज गरे। तर जब नाकाबन्दी खुल्यो उनीहरूले रेट घटाएन नि, त्यही रेट यथावतै राखे। 50 रुपियाँको मोमो 200 पुरा थियो, नाकाबन्दी खोलेपछि त 50मै झार्नु पर्थ्यो नि त। एकचोटि बढाएपछि त्यो पसलेहरू कुनै नेता होइन नि त, त्यो पनि भ्रष्टाचार हो। भने मतलब अधिकांश मान्छेहरू भ्रष्टाचार गरेर खाएको यो के भन्छ नि खानाले गर्दाखेरि होइन नसामा रगत होइन पानी बग्न थालिसक्यो क्या।
त्यही यो किसिमको आर्थिक अनियमितता, सामाजिक अराजकता, यो किसिमको अवस्था चाहिँ किन भएको छ, कसरी भएको छ?
यो त्यही त भने मैले, मान्छेहरूले जे गरे नि गरोस् भन्ने टाइपले क्या, जे गरे नि गरोस् भन्ने टाइपले ऊ भइसक्यो, त्यो कारणले गर्दाखेरि हो।
अब रवि लामिछाने त चुनाव जितेर आएको अवस्था भयो होइन, ठ्याक्क तपाईँको चाहना चाहिँ के छ, के हुनुपर्छ अब?
अब रवि लामिछानेलाई सम्पूर्ण हाम्रो नेपाली 3 करोड जनताकै एकदम आशाको केन्द्र भनेको रवि लामिछाने र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। उहाँहरूले अब रवि लामिछानेले फेरि जित्नुभएछ दोहोऱ्याएर। उहाँ अब यो सबै जति पनि विसङ्गति विकृतिहरू छ नि उहाँले यसलाई निर्मूल पार्नेतिर लाग्नुपर्छ। जस्तै पहिला पनि उहाँ 32 दिन गृहमन्त्री र उप प्रधानमन्त्री बन्नुभयो, 32 दिनमा खासमा उहाँले केही पनि गर्नुभएको थिएन। अब योपालि उहाँले गर्नुपर्छ। जस्तै अरू अरू रवि लामिछानेको अन्धभक्त छन् नि, यदि रवि लामिछानेले बलात्कार गरेर कुनै केटीलाई मारिदियो भने पनि होइन यो ठिक गरे भन्ने मान्छेहरू पनि छन्, तर म त्यो होइन। रवि लामिछानेको लागि 500 वटा भन्दा बढी अन्तर्वार्ता म मेरो आफ्नो खर्चमा गरेको छु, लाखौँ रुपियाँ मेरो आफ्नै तर्फबाट खर्च भएको छ। तर मैले किनभने एउटा देशलाई के गर्छ कि एउटा हामी जनताहरूलाई एउटा सबको आशाको केन्द्र हो नि, त्यो कारणले गर्दाखेरि मैले गरिरहेको छु। म जस्तो मान्छे धेरै छ उसलाई आशा गर्ने मान्छे, अब आएर पनि उसले गरेन भने अर्को पालि चुनावमा देखाइदिन्छ फेरि। पहिला माओवादी सुरुको चुनावमा झन्डै झन्डै बहुमतको नजिक थियो, तर बिस्तारै समय जाँदै गर्दाखेरि दोस्रो तेस्रो हुँदै चौथो पाँचौँ यस्तो हुँदै गयो। त्यही भएर काम गर्नु पऱ्यो क्या। रवि लामिछानेले काम गरेन भने यही जनता जसले अहिले सहयोग र सपोर्ट गरिरहेछन्, जस्तै म पनि, मैले पनि उसको विपक्षमा बोल्नु बाध्य हुनुपर्छ। त्यही भएर पहिला 32 दिनमा उहाँले केही पनि गर्न सक्नु भएको थिएन, अब फेरि जितेर आउनु भएको छ। यदि उहाँ पदमा पुग्नुभयो भने पदमा बसेर देशको लागि काम गर्नुहोला, यदि पदमा बस्नुहुन्न भने, सरकारमा जानुहुन्न भने संसद भवनमा हामी नेपाली जनताको आवाज उठाइदिनु पर्यो। जस्तै ज्ञानेन्द्र शाही एक्लैले सांसद हल्लाइरहेछ अहिले, अरू त बोल्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको अन्य 19 जना सांसद अहिले जुन छन्, अब 2 जना थपेपछि कति भयो, 21 जना भयो। 21 जनाले संसद भवन हल्लाउनु पर्यो, हल्लाउनु पर्यो भने हल्लाउने भन्ने मेरो भनाइ फेरि नराम्रो तालले नलिनु होला। भने मतलब हामी जनताको आवाज उठाउनु पर्यो, देश लुट्ने मान्छेहरूको पोल खोल्नु पर्यो, म यही भन्न चाहन्छु। किनभने ज्ञानेन्द्र शाही एक्लैले हल्लाउन सक्छ भने रासोपाबाट त 21 जना छ, अब उहाँले नै बोल्नु पर्यो। रवि लामिछाने नै पुग्नुपर्छ भन्ने जरुरी छैन। बाँकीको 19 जना म के बोलेकै सुन्दैन म त। खासमा रवि लामिछानेकै नाम र क्रेजले गर्दाखेरि जित्या हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी। अब रवि लामिछानेको छायाबाट उहाँहरू पनि बाहिर निस्किनु जरुरी छ। उहाँहरूको आफ्नै एउटा होइन परिचय स्थापित गर्न जरुरी छ। त्यसको लागि देशको लागि काम गर्नु पऱ्यो क्या।
अब जयकिशन बस्नेत चाहिँ राजावादी हो कि सङ्घीयतावादी हो?
म कुनै वादी पनि होइन, म राम्रो मान्छेलाई जहिले नि म राम्रै भन्ने मान्छे हो होइन। अब रवि लामिछाने र होइन होइन रवि लामिछानेको
भनेको जता आगो बलेछ त्यतै ताप्न जाने नै तपाईँको आफ्नो एउटा भिजन त हुन्छ नि त, के छ तपाईँको भिजन चाहिँ?
मेरो के म एउटा एकदम चोखो नेपाली जनता हुँ। म कसैले देश लुट्न खोज्छ, भ्रष्टाचार गर्न खोज्छ भने त्यहाँ विरोध गर्छु, होइन भने राम्रो काम गर्ने। जस्तै म प्रचण्डको जहिले सपोर्ट गरेर हुन्छु, प्रचण्ड र माओवादी हो के म माओवादी होइन नि त। किन प्रचण्डले हामीलाई के अरे लोड सेडिङ मुक्त गराइदियो, यो प्रचण्डले त हो नि, प्रचण्डले हो, अर्कोले हो त होइन।
प्रचण्डले बनाएको हो लोड सेडिङ मुक्त, तपाईँ त्यो भन्नुहुन्छ? अध्ययन कमी भयो कि तपाईँको?
तपाईँको अध्ययन कमी रहेछ। कसले गरायो होला भन्नुहोस् त मलाई? तपाईँ कुलमान घिसिङलाई कसले ल्याएको प्राधिकरणमा?
कुलमान घिसिङ।
को थियो प्रधानमन्त्री? अध्ययन मेरो कमी कि तपाईँको कमी? प्राधिकरणको त्यो जीएम भएर आउनको लागि होइन करोडौँ करोड रुपियाँ घुस खुवाउनु पर्ने रहेछ। प्रचण्ड त्यो प्रधानमन्त्री रहेछ जसले एक रुपियाँ नखाइकन एउटा सक्षम व्यक्ति कुलमान घिसिङलाई प्राधिकरणमा ल्यायो।
तर प्रचण्डका त क्यान्टोनमेन्टका घोटालाहरू, अनेकौँ घोटालाहरू छँदैछ नि, तपाईँ प्रशंसा गर्न मिल्छ?
एकछिन एकछिन, त्यो म जान्न, घोटाला सबैको छ, घोटाला ओके
जो व्यक्तिले हिजो 17,000लाई मारेर त्यहाँसम्म पुग्यो र पनि केही गर्न सकेन देशको लागि, एउटा माखो पनि मारेन भन्छन्।
गर्यो होइन, यो मारेन होला, 17,000 मऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ।
अनि
तर राम्रो मान्छे नेपालमा कोही पनि छैन। कसले बढी गर्छ कसले थोरै गर्छ भन्ने मात्रै हो। अलिकति भए नि काम प्रचण्डले गराएको थियो भन्ने मात्र मेरो हो। जस्तै प्राधिकरणमा कुलमान घिसिङ हुँदाखेरि करोडौँ रुपियाँ फाइदामा गइसकेको प्राधिकरण केपी शर्मा ओली प्रधानमन्त्री भएपछि समथिङ के साके भनी कुलमान घिसिङको ठाउँमा ल्याइयो। 3 करोड जनताले कुलमान घिसिङलाई हटाउन हुन्न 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 भनेर आवाज उठाइरहेको थिए, मान्छे रोइरहेको थिए, तर पनि समथिङ के साक्य भन्ने मान्छेलाई त्यहाँको जीएम बनाएर ल्याइयो। फेरि प्राधिकरणमा करोडौँ अर्बौँ घाटा अरे कसरी भयो त?
त्यो त गरेको त कुलमान घिसिङले होइन नि त, प्रचण्डले त होइन नि।
हो त्यही भएर त। अनि कुलमान घिसिङलाई किन लहट्यो त्यो बेला? 3 करोड जनताको आवाज त्यो बेला किन सुन्नेन? प्रचण्डले उहाँलाई नियुक्ति दिनुभयो, उहाँले नेपाली जनताहरूलाई लोड सेडिङ मुक्त पनि गराउनु भयो, वर्षौँदेखि घाटामा गइरहेको प्राधिकरणलाई नाफामा पनि लानुभयो, त्यो मान्छेलाई हटाइयो, समथिङ के साकेलाई ल्याइयो, फेरि करोडौँ अर्बौँ खान थाले नेताहरूले, त्यहाँ घाटा भयो। फेरि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, उहाँले फेरि कुलमान घिसिङलाई ल्याउनु भयो, फेरि कुलमान घिसिङ आउनुभयो, प्राधिकरण फेरि नाफामा। अब शेरबहादुर देउवाको म प्रशंसा गर्नु परेन, मैले नेपाली कङ्ग्रेसको प्रशंसा गर्नु परेन। अब म त्यसपछि अब म काङ्ग्रेस हुँ होइन नि त।
भनेको एउटा सामान्य सानो एउटा राम्रो कामको लागि हजारौँ गल्तीहरूलाई चाहिँ छोपिदिने, ढाकिदिने।
यो सामान्य काम होइन लोड सेडिङ भनेको होइन। 22 घन्टा 20 घन्टा
तर देशको अर्थव्यवस्था यो अवस्थामा पुर्याउनु, डामाडोल गराउनमा त यिनै नेताको हात छैन।
छ, सबै नेताको थाहा छ।
अनि तपाईँले प्रशंसा गर्न कसरी सुहायो? तपाईँ एउटा सच्चा नेपाली हो भने यी नेताहरूलाई त खेदाउनु पर्छ, देशबाट भन्न पर्ने मान्छे होइन।
राम्रो कामलाई सच्चा नेपाली हो, सच्चा नेपाली हो, सच्चा नेपाली हुँ। त्यही भएर प्रचण्डको म जहिले पनि उहाँको म प्रशंसै गर्छु। शेरबहादुर देउवाले फेरि कुलमान घिसिङलाई ल्याउनु भयो, उहाँको नि प्रशंसा गर्छु। केपी ओलीले फाइदामा लैरहेको कुलमान घिसिङलाई निकाल्यो, त्यहाँ म विरोध गर्छु। फेरि केपी ओलीले चुच्चे नक्सा देखाउनको लागि भए पनि छाप्न त छाप्नुभयो नि, त्यहाँ प्रशंसा गर्छु। 72 सालको भुइँचालोमा इन्डियाको अघोषित नाकाबन्दी, यो मधेसी दलहरूले जुन नाकाबन्दी गराएको थियो त्यहाँ झुक्नु भएन, केपी ओलीको नि म त्यो ठाउँमा प्रशंसा गर्छु। राम्रो कामलाई प्रशंसा गर्ने, नत्र भने राम्रो मान्छे नै आउनु पऱ्यो नि त।
भनेको तपाईँको आफ्नो भिजन चाहिँ केही पनि छैन। तपाईँ यता पनि जाने उता पनि जाने, के भन्छ दही चिउरे टाइपको, के भन्ने, जता पनि बिकाउ खाने।
छैन, होइन होइन होइन, बिकाउ भने तपाईँ जस्तो मान्छेलाई भनिन्छ होइन, जो पैसा खानको लागि यसरी बोल्नुहुन्छ। तपाईँले आफ्नो भिडियो चलाउनुको लागि तपाईँले मलाई यो भनिरहनु भएको छ, त यस्तालाई दही चिउरो होइन, यस्तालाई के भन्छ थाहा छ?
नै तपाईँलाई चाहिँ के भन्ने?
होइन, म नेपाली जनता भन्दैछु, किन थिम भएन?
तपाईँको थिम नै भएन त एउटा।
के ए भने मतलब तपाईँको मतलब के?
तपाईँले
कुनै पनि नेपाली जनता कुनै पार्टीको झोले नै हुनुपर्ने?
नै मैले पार्टीको झोले हुनुपर्छ, पार्टीको झोले हुनुपर्छ भन्दै भने नि मैले तपाईँलाई के भने एउटा वे चाहिँ लिनुहोस्।
तपाईँ झुर मान्छे रहेछ होइन, तपाईँ झुर रहेछ होइन, लिइँदैन।
तपाईँको वे के हो, गन्तव्य के हो?
एउटा वे भने म नेपाली हुँ, कुनै पनि नेपालीले कुनै पनि पार्टीमा जानुपर्छ भने जरुरी छैन। तपाईँ एकदम तपाईँको दिमागमा होइन किरा परेको दिमाग रहेछ तपाईँको। तपाईँ होइन कुनै पनि ठाउँमा जाँदा आज म यो इन्टरभ्यूमा भन्दैछु होइन, तपाईँ आज कति गते टिपेर राख्नुहुन्छ?
के आधारमा चाहिँ मेरो दिमागमा किरा परेको भन्नु?
आज कति हो? वैशाख कति गते हो? कति गते हो?
13 गते हो।
वैशाख 13 गते, यो 2080 साल होइन। आजको म 20 वर्षपछि यदि तपाईँ पनि बाँच्नुभयो नि, म पनि बाँचेँ भने होइन, अबको 20 वर्षपछि ठ्याक्कै 20 वर्षपछि म भेट्छु होइन, तपाईँ 20 वर्षपछि पनि यही ठाउँमा हुनुहुन्छ। तपाईँको किनभने दिमागमा किरा छ। तपाईँको मतलब के छ भने मैले देखेँ तपाईँले के भन्नुभयो, तपाईँको होइन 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 ए भने मतलब कुनै पार्टीको झोला नबोक्ने मान्छे चाहिँ दही चिउरे हुन्छ के भनेको थियो?
तपाईँ किरा चाहिँ के देख्नुभयो मेरो दिमागमा? मैले प्रश्न गरिरहँदा मैले त सामान्य जनताहरूबाट आउने प्रश्नहरूलाई मैले प्रतिनिधित्व गरिरहेको छु।
हामी त होइन राम्रोलाई हुँदैन।
एउटा थिममा त बस्नु पर्यो नि त। तपाईँ कुन
कस्तो थिम? यत्राको थिम, भुत्राको थिम, घन्टाको थिम, के को थिम?
मैले तपाईँलाई अघि नै एउटा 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 प्रश्न अघि नै मैले गरेको थिएँ।
होइन होइन, तपाईँ झुर मान्छे, यत्राको राष्ट्रवादी, म राष्ट्रवादी हुँ, तिमी राष्ट्रवादी, त राष्ट्रवादी, के सोधे यो दही चिउरे भने के हो थाहा छ?
तपाईँ राष्ट्रवादी कि के हो प्रश्न पार्नु
जो मान्छे जयकिशन बस्नेत नेपालमा के गर्छु भनेर अमेरिकाको ग्रिन कार्ड छोड्यो, अमेरिका युरोपको के अरे पिआर कार्ड छोड्यो, त्यसलाई दही चिउरे भन्ने? म के पार्टीको झोला लिएर बस्नुपर्ने? म राम्रो मान्छेलाई राम्रो भन्छु, नराम्रो मान्छेलाई झुर भन्छु। यसलाई दही चिउरे भनिँदैन, दही चिउरे तँलाई भन्छ।
भनेपछि तपाईँले ठिक छ, म दही चिउरे मैले चाहिँ कस्तो कस्तो के बोल्नाले तपाईँ अलिकति मुख समारेर बोल्नुहोस् ल जयकिशनजी।
तँ होस् दही चिउरे, तँ दही चिउरे होस् 20 वर्षसम्म होइन, 20 वर्ष होइन, तँ दही चिउरे होस्, तँ दही चिउरे होस्, तँ दही चिउरे होस्, तँ होस्, तँ होस्, तँ होस्, तँ होस्, तँ होस्।
मैले तपाईँलाई सम्मान गरिरहेको छु। तपाईँले यो तको शब्द किन प्रयोग गर्नुभयो? तपाईँको म त हो, तपाईँ कसरी प्रयोग गरे यो शब्द के बोले तपाईँले यो के बोले? तपाईँमा सुमत भन्ने कुरा छैन जयकिशनजी।
छैन, तेरो सुमत छ, तेरो सुमत छ, तेरो सुमत छ।
अनि मैले तपाईँलाई सामान्य भाषामा मिठो मिठो त्यो हो, मैले तपाईँलाई कसरी भन्दैछु दही चिउरे?
तैँले मलाई किन दही चिउरे भनिस्? तैँले मलाई किन दही चिउरे भनिस्? तँ भर्खर के भने क्यामेरामा छ, तिमीहरूले काट्लास्, मोबाइल टिभीमा खिचिरहेको छ, तैँले मलाई किन दही चिउरे भनिस्?
अब तपाईँको एउटा थिम चाहिँ अब तपाईँ एउटा थिममा चाहिँ नजाने, तपाईँ जसले सुन्नु, तपाईँले त भन्न मिल्दैन जयकिशनजी।
तेरो कुनै पार्टी होला,
म तपाईँलाई सम्बोधन गरेँ जयकिशनजी, मैले तपाईँलाई तपाईँ सम्बोधन गरिरहेको छु, राम्रो मुखले प्रश्न गरिरहेको छु मैले तपाईँलाई।
तैँले मलाई किन दही चिउरे भनिस्? तैँले मलाई किन दैचिउरे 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 भनिस्?
अनि दही चिउरे जस्तो व्यवहार देखाएपछि भन्नु परेन?
कसरी भयो? कुनै पार्टीमा नजाँदैमा दैचिउरे हुन्छ?
अनि तपाईँ यो पनि ठिक, यो पनि ठिक, ऊ पनि ठिक हुन्छ।
कुनै पार्टीमा नजाँदैमा दैचिउरे हुन्छ?
मैले त्यो कुरै गरेको छैन। मैले के भनिरहेको छु, उनीहरूले गरेका ती गलत धेरै छन्, ती गलतहरूको कुरा नगर्ने, गलतहरूलाई चाहिँ प्रशंसा गरिदिने।
के गरे? के गरे? के छ? के छ? कुन छ? गलतको नि कुरा गरिरहेको छु। मेरो इन्टरभ्यू खोतलेर हेरे हुन्छ।
अनि तपाईँ यसरी बोल्न सुहाउँछ तपाईँ जतिको मान्छेले?
पचासौँ सयौँ छ, सुहाउँछ सुहाउँछ। तँ जस्तो पत्रकारलाई धेरै देखाएको छु, याद गर। सोध्ने बेलामा दही चिउरे भन्ने होइन, पहिला पत्रकारिता भनेको के हो, इन्टरभ्यू कसरी लिन्छ त्यो सोधेर आइज।
भनेको तपाईँलाई मैले गरेको प्रश्न ठिक लागेन भने मलाई यो यसमा यसरी सही लागेन भन्नु नि त।
लागेन, लागेन, लागेन।
अनि त र ममा उत्रिने तपाईँको हैसियत यही हो?
तैँले मलाई दही चिउरे भनेपछि मैले तँ भने मेरो हैसियत हेर्ने हो, हेर्ने हो, मेरो हैसियत हेर्ने हो, मेरो हैसियत हेर्ने हो, हेर्ने हो, यता हेर्ने हो भन्नु, हैसियत हेर्ने हो, हैसियत हेर्ने हो,
नै तपाईँको हैसियत यही हो? तपाईँले दही चिउरे शब्द बोल्दैमा यसरी बोल्न मिल्छ? नै तपाईँ यसरी बोल्न मिल्छ? त्यो त्यसरी नबोल्नुहोस् न। तपाईँ एकदमै एग्रेसिभ हुनुभयो जयकिशनजी।
हैसियत हेर्ने हो भने अन्त्यमा केही पनि भन्दैन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा मैले धेरै धेरै अगाडि यसलाई बढाउन चाहिनँ।
क्यामेरा अफर, यो क्यामेरा अफर त सबै अफर त म हैसियत देखाइदिन्छु।
होइन,